35,000 सायद त्यस्तै त्यस्तै परेको।
नेपाली 35
अमेरिका बाइक सबै सकिसक्यो।
सकिसक्यो।
होइन, यो के हो यो खासै gift आएको हो यो पनि मलाई होइन।
Anti pollution. Okay.
फ्यामिली बाइक अरू समवान स्पेसल। बिहान गयो, दिनभरि काम गऱ्यो, बेलुका पेमेन्ट लियो, हिँड्यो कि। साथीहरू, आज म टोइलेटमा बाथरुम गरिरहेको छु। एकदमै मैले त फेसबुकमादेखि लिएर टिकटकमादेखि लिएर सबैमा अनि इन्स्टाग्राममा सबैमा फलो गरेको। केटी साथीहरू कस्तो हुन्छ भने अलिकति कुरौटे खालको। हेलो नमस्ते, म रश्मि तामाङ। तपाईँहरूलाई झोलाभित्र के होला सेगमेन्ट मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you.
Hi नमस्ते everyone, this is me Yunita, very own. तपाईँहरू सबैको युनिता तपाईँहरूको माझ उपस्थित भइसकेको छ लिएर प्रोग्राम झोलाभित्र के होला। सो आज झोलाभित्र के होलामा we have a very beautiful model. लोकदोरी क्षेत्रको चाहिँ उहाँ एकदमै टप मोडल हुनुहुन्छ। साथै उहाँले लोकदोरी क्षेत्रमा सबभन्दा धेरै अवार्ड जित्न हासिल हुनुभएको व्यक्तित्व आज हामीसँग हुनुहुन्छ। उहाँको झोला चेक गर्नको लागि चाहिँ मलाई धेरै डिमान्डहरू आएको थियो। फाइनली आज तपाईँहरूको डिमान्ड पुरा भएको छ। Yes, we have Rashmi Tamang, one of the top model of Lokdohori. So उहाँको झोला हेर्न जान्छौँ हामी। Till then stay tune. Okay, तपाईँलाई स्वागत छ नेप्ची।
Thank you.
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
एकदम ठिक जस्तो त देखिँदैन, किन?
आज अलिक बिहान चाँडै उठाउनु भयो तपाईँहरूले, अनि त्यही कारणले पनि होला।
अलिकति सन्चो नभएको भन्ने भना सुनेको थिएँ भन्नु।
सन्चो भन्दा नि स्किन प्रब्लमले, अरू सन्चो त होइन कि स्किन प्रब्लम भएको भएर 3-4 महिनै भयो मैले कामै गरेको छैन।
होलिडेज मनाउँदै हुनुहुन्छ त्यसो।
एकदमै हो।
सो झोला त चिटिक्क पारेर ल्याउनु भएको छ होइन? अब मेन हाम्रो टार्गेटै झोला हो। सो झोलाभित्र चाहिँ के होला
झोलाभित्र के के होला के के होला हेर्नै पर्छ।
हेरौँ न। अब we are very excited to see your झोला। कुन चाहिँ झोला हो? You can show the color र कुन चाहिँ ब्रान्डको बोक्नु भएको छ you can show the पनि।
यो मेरो झोला चाहिँ मैले लन्डन जाँदाखेरि ड्युटी फ्रीमै किनेको, तर सेल लागिरहेको भएर म एकदमै एक्सपेन्सिभ झोला बोक्दिनँ होइन, ब्रान्डेड झोला बोक्छु तर सेल लागेको बेलामा मात्र।
सबैजना त्यही नै हो।
अनि यो चाहिँ अर्मानी ब्रान्डको हो, लन्डनबाट आउँदाखेरि ड्युटी फ्रीमा किनेको, सेल लागिरहेको भएर 30% सेल लागेर रहेछ। अनि म
सो कतिमा किन्नुभयो? खुलाउनु मिल्छ?
35,000 सायद त्यस्तै त्यस्तै परेको।
नेपाली 35,000।
हजुर, त्यति धेरै एक्सपेन्सिभ चाहिँ बोक्दिनँ, ठिक्कको
एक्सपेन्सिभै हो यति पनि।
अलिअलि।
ओन्ली भनौँ न 35,000 ओन्ली।
के निकालौँ त,
सबै निकाल्नु के के छ
फोन नै मेरो फर्स्ट होइन। अनि यसमा चाहिँ धेरै मेकअप सामानहरू छ होला मेरो।
त्यो अहिले हेर्छौँ हामी।
यो टिस्यु पेपर यो बाटोबाट किनेको भएर ट्याकै रहेछ।
प्राइस पनि मजाले लेखेको रहेछ,
यो मेरो वालेट, अनि थुप्रै हुन्छ क्या सामान। अनि यो मेरो चस्मा, म अर्मानी ब्रान्डको एकदम फेभरेट हो मेरो चस्मा पनि अर्मानी नै हो मेरो। अनि पर्फ्युम पनि अर्मानी नै, एकदम फेभरेट ब्रान्ड पर्छ मेरो यो।
त्यो त थाहा नै पायौँ हामीले।
अनि यो मेरो डक्टर, मैले डक्टर चेकअप गराइरहेको छु नि त, यो सनब्लक।
ए, जुन स्किन प्रब्लम भन्नुभयो
अनि यो स्किनको कारणले यिनीहरू त म रेगुलर बोकिरहेकै हुन्छु। यो पनि, यो चाहिँ के पतञ्जलीको फेसवास, सस्तो पनि राम्रो पनि जस्तो लाग्छ क्या, भरपर्दो।
पतञ्जलि भरपर्दो।
दुईवटा परेछ फेसवास त कहिले, किनभने के के परेछ नि त। यो ह्यान्ड क्रिम भयो,
यो चाहिँ बडी सपको कि के को हो यो?
यो मिनी सपमा किनेको मैले, ज्यास्मिनको एकदम राम्रो स्मेल रहेछ यसको।
ए,
अनि यो पाउडर भयो।
फ्रेग्रेन्स राम्रो छ। Compact powder,
हजुर, यो चाहिँ ऐना प्लस काहीँ यो दुइटै हुन्छ कि,
it's very क्याची है, ह्यान्डी पनि रहेछ।
एकदम क्युट छ। अनि यो मेरो त्यही नाइट क्रिम हो, यो कता कता जाँदाखेरि हामीले अब घरमै राखिराख्दाखेरि डेली लाउनुपर्छ कि, यो डक्टरले दिएको हो यो मेलापिक भन्ने।
नाइट क्रिम त सायद घरमै राख्नुभएको भए हुन्थ्यो होला, because कि कतै आउट स्टेको लागि।
होइन, यो किनभने हामी कहिले कहिले कता कता जाँदाखेरि अनि फेरि लेट नाइट हुँदाखेरि पनि म बाहिरैतिरबाट मुख धोएर आउँछु कि घरमा आउँदाखेरि भुक्लुकै सुत्न पाओस् भनेर। अनि यो मेरो गाडीको साँचो भयो।
So cute.
अनि मेरो कहिले पनि नछुटाउने पासपोर्ट, कहिले पनि छुटाउँदिनँ ब्यागमा चाहिँ।
दुईटा पासपोर्ट।
एउटा चाहिँ सकिसक्यो भएर हामी तर सधैँभरि के अरे हजुर, अनि लिएर हिँड्नुपर्छ नि त, किनभने कति कति ट्राभल हामीलाई एयरपोर्टमा खासै प्रब्लम हुँदैन भनेर दुइटै बोकेर हिँड्छु।
वाउ, धेरै ट्राभल गर्नुहुन्छ त्यसको मतलब।
यो चाहिँ टाउको दुखेको औषधि कहिले।
सो you can so त्यो पासपोर्ट सिद्धिएको एउटा मजाले, because धेरै ट्राभल गर्नुहुन्छ भनेर मजाले देख्न सक्छौँ हामीले।
हजुर, अनि
So I just show you, एकचोटि देखाउँछु ल।
यो हजुर ओके,
सो कुन चाहिँ हो फिनिस्डवाला? This one is finished.
त्यही होला फिनिस। यो पनि फिनिस हुन लाग्यो फेरि, यो पनि अब चारवटा बाँकी छ क्या।
सो सबै कभर्ड भइसकेको छ। कुन कुन देश जानुभएको छ अहिलेसम्म?
अहिलेसम्म अमेरिका बाइक सबै सकिसक्यो, अलमोस्ट सकिसक्यो।
सकिसक्यो। ओके, अब वर्ल्ड टुरै हुन्छ नि सक्यो भनौँ न, एउटा लिस्ट बाँकी छ।
यो चाहिँ टाउको दुखेको औषधि, कहिले कहिले हामीलाई के आपत विपद पर्दाखेरि।
ओके, आपद विपद पर्दा
यो इयरफोन भयो मेरो, यो लिप ग्लस निभियाको। अनि के हो यो? यो त मेरो सिम कार्डको, त्यो कहिले कहिले चाहिन्छ भनेर
एक्स्ट्रा सिम बोक्नुभएको?
होइन, मतलब त्यो सिम के अरे खोइ राखिराख्नुपर्छ अरे भनेर राखेको क्यारे।
ए ओके, सो कोडहरू केही चाहिन्छ?
यो मेरो चेकबुक हो, यो पनि म सधैँभरि राखिराख्छु, किनभने हामी जतिखेर नि घर पसिरहन झ्याउ हुन्छ भनेर कहिले कहिले के काम आइपर्छ नि त।
Standard charter.
Pain सधैँभरि हुन्छ पेन चाहिँ, कहिले पनि छुटाउँदिनँ। हरेक ब्यागमा पेन चाहिँ अरू सबै छुटिन सक्छ तर पेन कहिले छुटिँदैन मेरो।
Good habit.
अनि के छ, यो मेरो घरको साँचो। अनि के छ यो रिङको बट्टा चाहिँ कहिले पनि छुटाउँदैन यो पनि, किनभने हामी कता कता फुकालेर राख्नुपर्ने अवस्थामा चाहिँ हराउँछ भनेर चट्ट यसमा हालेर ब्यागमा हालिहाल्छु। केयरिङ गरेको, एकदम केयर गर्छु। यति हो मेरो सामान, सिद्धियो।
सिद्धो झोला त्यहाँ के छुटाउनु भयो जस्तो लागिरहेको छ अहिले हजुरलाई? के चाहिँ अलिकति छुट्यो कि राख्नलाई भन्ने टाइप?
खासै केही छुटेको छैन, यति नर्मल बोक्ने यति। म मेकअप चाहिँ एकदम धेरै गर्दिनँ, तपाईँले देखिराख्नु पनि भएको छ, त्यति ह्याप्पी मेकअप गरेको छैन। अनि यस्तै ठुल्ठुलो प्रोग्रामहरू भयो भने मेकअप आर्टिस्टकोमै गएर मेकअप गर्छु, आफैले चाहिँ गर्न पनि आउँदैन फेरि मलाई खासै, त्यही भएर मेकअप सामान धेरै हुँदैन, नर्मली अलिअलि पाउडरहरू लिपस्टिकहरू मात्रै हुन्छ।
हामीले मेकअप पाउच हेर्न बाँकी छ जस्तो लाग्यो मलाई होइन? So we can go through that.
Okay okay, यसमा चाहिँ के छ, यो चाहिँ के अरे म्याककै पाउडर हो यो, अस्ति भर्खर दुबईबाट प्रियङ्का भन्ने साथीले ल्याइदिएको, साथी अथवा प्लस बहिनी, हरेक वर्ष आउँदाखेरि उसले केही न केही ल्याइदिरहेको हुन्छ मलाई।
Shimmer powder हो,
म्याकको के अरे यो के भन्छ Loose powder.
लुज पाउडर।
अनि यो पनि म्याककै हो, ए होइन यो बडी ब्राउनको रहेछ, बबी ब्राउनको। अनि के भयो यो र त्यो अघि त्यही प्रियङ्का भन्ने बहिनीले ल्याइदिएको सेम I shadow, एकदमै राम्रो, तर युज पनि गरेको छैन क्यारे। मैले भनिहालेँ नि मलाई मेकअप गर्न आउँदैन खासै।
प्रियङ्का बहिनीलाई चाहिँ म पनि छु भनेर सम्झाउनु पऱ्यो एकचोटि।
हरेक ऊ वर्षमा एकचोटि दुईचोटि आइरहेको हुन्छ नेपाल, अनि केही न मेकअपकै सामान मात्र ल्याउँछ उसले। अनि यो हो क्लिनिकको हो यो, होइन यो के हो यो खासै gift आएको हो यो पनि मलाई
Anti pollution. Okay, maybe something moisturizing त्यस्तो केही होला।
something सायद त्यस्तै लाग्यो। युज गरेकै छैन कि अरूले त्यो मेकअप गर्ने बेलामा त्यो मेरै सामान युज गर्छ, तर मेकअप गर्ने बेलामा चाहिँ म हजुर।
सुटहरूमा चाहिँ आफ्नै प्रडक्ट युज गर्नुहुन्छ?
यो मस्कारा हो, यो पनि कुन ब्रान्डको हो यो थाहा भएन, यो पनि गिफ्ट नै आएको छ। प्रायः जसो मसँग गिफ्ट नै आएको मात्रै छ, मैले आफैले पर्सनली किनेको सायद यही औषधिहरू मात्रै होला।
लकी इनफ होइन, यस्तो सेलिब्रेटी भएपछि गिफ्ट आउनु स्वाभाविक नै छ।
यो चाहिँ मस्कारा पनि हुँदो रहेछ, यो हाम्रो आइब्रो मिलाउने पनि हुँदो रहेछ, दुईवटा काम गर्दो रहेछ यसले। अनि यो कैँची चाहिँ हामीले कहिले कहिले लुगाहरू लाउँदाखेरि के के झुन्डिरहेको हुन्छ नि त, काट्न सजिलो हुन्छ भनेर बोकिराखेको हुन्छ। अनि यो के अरे गम, के अरे के भन्छ ग्लु, आइल्यासेसको glue.
Eyelashes glue,
Lipstick म्याककै lipstick, MAC पनि फेभरेटै पर्छ यो मेरो, एक पिङ्क कलर एकदमै favourite, pink red mix.
cherry colour.
अनि आइलाइनर, लाउन त लाउँदिनँ, तर पनि कहिले कहिले प्रोग्रामहरू पर्दाखेरि चाहिँ अलि हेभी मेकअपै गर्नुपर्छ भनेर बोकिरहेको हुन्छ। अरू बेलामा चाहिँ लाउँदिनँ फेरि मैले। म अरू बेलामा नर्मल एकदम सिम्पल भएर हिँड्छु। यो पनि लिपस्टिक हो, यो लोटसको रहेछ, एकदम डार्क।
चक्लेटी कलर रहेछ।
यो नि लिपस्टिकै हो हुडाको। अनि यो चाहिँ यो कलर चाहिँ राम्रो छ, यो पनि मलाई एकदम राम्रो लाग्छ। यो हाइलाइटर होला सायद, होइन? हो
कन्सिलर होला यस्तो आँखाको तल लगाउने।
सायद। मलाई खासै मेकअपको ज्ञान त्यति छैन कि, म आफूलाई गर्न पनि आउँदैन। अनि स्पेसल प्रोग्रामहरू पर्दाखेरि भनिहालेँ नि, डाइरेक्ट मेकअप आर्टिस्टसँग। यो नि लिपस्टिक नै हो, लिपस्टिक चाहिँ अलि धेरै रहेछ, अरूहरू चाहिँ कम। यो लिप लाइनर,
लिपको प्रडक्ट धेरै रहेछ।
अनि यो नि आइब्रो कोर्ने, यति नै होला सामान, यति। अनि ब्रस दुइटा, यो यसले चाहिँ मेरो गाला ठुलो छ नि त, अनि कहिले कहिले काट्नलाई सक्दैन।
चब्बी फेसहरूको लागि स्पेसली। या
यति मात्रै हो सामान, सिद्धियो।
यत्रो ठुलो ब्यागमा को आफ्नो तिनजना मान्छे राखेर हिँड्न चाहनुहुन्छ?
एकजना मेरो मम्मी भइहाल्यो।
होइन, फ्यामिली बाहेक
फ्यामिली बाहेक त्यस्तो ब्यागमै लिएर हिँड्ने खालकोहरू त खासै छैन।
मिडियामा हुन्छ नि एउटा स्पेसल पर्सन हुन्छ कतिजनाको,
निसा, दुईवटा निसा भन्ने छ, दुइटै साथी हो मेरो एकदमै। दुईजना भयो, दुईजना। अनि त्यसपछि फ्यामिली बाहेक भन्नुभएको होइन, फ्यामिली बाहेक अरू समवन स्पेसल।
उसको मतलब समन स्पेसल पनि हुनुहुन्छ उहाँको। ओके, अहिले त्यो कुरा पनि बुझ्छौँ, अहिले हामी झोलामा स्टक छौँ। सो कसको ब्याग चाहिँ एकदमै चोर्न मन छ, कसको ब्याग एकदमै हेर्न मन छ तपाईँलाई, हुन्छ नि यसको ब्यागभित्र चाहिँ के होला भन्ने टाइपको?
मलाई चाहिँ हाम्रो लोकदोहोरी इन्डस्ट्रीकै शङ्कर विसी दाईको उहाँ चोर्न मन लाग्छ के होला भन्दा नि, चोर्न मन लाग्छ भन्दा नि उहाँको चाहिँ पर्फ्युम चाहिँ एकदम फेभरेट हो। पर्फ्युम बिना त बाँच्नै नसक्ने दाई चाहिँ। अनि त्यही भएर मलाई चाहिँ उहाँको ब्याग चोरेर पर्फ्युम लिन मन लाग्छ कि चोर्न मन लाग्छ।
पर्फ्युम चाहिँ चोर्न मन छ, बी अवेयर है शङ्कर दाई त्यसो भए। एनिवेज, तपाईँ एउटा लोकदोहोरी प्याटर्नमा हुनुहुन्छ होइन, सो लाइक धेरै म्युजिक भिडियोहरू गर्नुभएको छ, अहिले त नम्बर वानमै ऱ्याङ्किङमा पर्नु भएको पनि छ र धेरै अवार्डहरू पनि हासिल गर्नुभएको छ।
हजुर,
सुन्नमा आएको कि लाइक अलमोस्ट तपाईँ नै एउटा यस्तो व्यक्तित्व हो जसले चाहिँ एकदमै धेरै अवार्ड हासिल गर्नुभएको छ लोकदोहोरीमा चाहिँ।
लोकदोहोरीको फिमेलमा चाहिँ म नै पर्छु होला सायद। जस 3 वर्षको अन्तरालमा 12वटा अवार्ड, अहिले पनि अब अवार्ड हुँदैछ राष्ट्रिय लोकदोहोरी अवार्डको यही मङ्सिरको 29 गते, त्यसमा पनि टप 5मा हिजो मात्रै नोमिनेट आउट गरेको थियो। अनि जस टप 5मा परेको छ यसपालि पनि।
कङ्ग्रेचुलेसन फर that होइन, र अब मेबी यसपालि पनि जित्नुहुन्छ होला त्यसको मतलब।
Thank you so much.
र त्यही आशाको साथै अब हामी फन्नी सेगमेन्टतिर जान्छौँ। सो फन्नी सेगमेन्ट्समा चाहिँ तपाईँले एज एउटा ब्युटिफुल मोडल हुनुहुन्छ होइन, सो अब एक्टिङ फिल्डतिर त छिर्नु भएको छैन होला, I mean मुभीतिर त?
छैन गरेको, मलाई इन्ट्रेस्ट पनि लागेन मुभीतिर चाहिँ, किनभने हाम्रो भिडियो काम चाहिँ यति सजिलो कि बिहान गयो दिनभरि काम गऱ्यो, बेलुका पेमेन्ट लियो हिँड्यो कि।
That's easy होइन।
इजी हो, एकदम सजिलो। त्यो सजिलो काम गरिरहेको भएर होला त्यो फिल्मतिर एकदम गाह्रो हुन्छ होला जस्तो फिल हुने कि।
ओके, सो तपाईँले चाहिँ एक्टिङ गरेर देखाउनु पऱ्यो because you told it's like hard होइन। सो जुन चिज गर्न गाह्रो हुन्छ त्यो चिज हेर्न पनि रमाइलो पनि लाग्छ नि त होइन। सो दर्शकबिनहरूलाई you have to do fun, तपाईँले फन्नी वेमा केही चिज गरेर देखाउनु पऱ्यो।
के गर्ने, तिर्सना बुढाथोकीको म फ्यान हो है, उहाँको एकदम फलो गरिरहेको हुन्छ मैले, एकदमै सबै हेरिरहेको हुन्छ त्यो टिकटकमादेखि लिएर फेसबुकमादेखि लिएर सबैमा।
You can do the acting of her नि त
ओके, एकचोटि त्यो टोयलेटमा बस्नुभएको एक्टिङ गरेको थियो कि, मतलब गरेको थियो कि उहाँले, त्यो चाहिँ एकदमै मतलब जस एकदम हामी सबैलाई मन भुलाउने, सबैको फ्यानै जस्तो भनौँ न होइन, एकदम राम्रो लागेको थियो कि मलाई। तर एक्टिङ गर्न आउँदैन होला है मलाई,
होइन, you can try. कसलाई चाहिँ लाइक भन्ने बित्तिकै गर्न आउँछ र, but it's
phone चाहिन्छ होइन त्यसको लागि चाहिँ। साथीहरू, आज म टोयलेटमा बाथरुम गरिरहेको छु, जति गाली गर्न मन लाग्छ गाली गर्नुहोस्, मलाई मतलब छैन। म टोयलेट, मैले ब्याग पनि बोकिरहेको छु, तर मैले ब्याग खोलेको छैन, यति मात्रै हो।
you can do more. मलाई त एकदम फन लागिरहेको छ होइन, you can do more. अरू कुनै हजुरलाई एकदम फन लाग्यो
अरू त मलाई गर्न आउँदैन, स्पेसली गर्नै आउँदैन एक्टिङ भनेपछि। त्यही तिर्सनाको एकदमै धेरै फलो गरिरहेको भएर त्यो अलिअलि डायलगहरू याद भएको। अरू
के चिजले चाहिँ तपाईँलाई एकदमै लोभ्याउँछ भनौँ?
लोभ्याउँछ भन्दा नि हामी एकदमै बोरिङ फिल भइरहेको हुन्छ कहिले कहिले, केही टेन्सनमा बसिरहेको बेलामा उहाँको त्यो हेर्ने बित्तिकै एकदमै हाँसो लाग्ने होइन, त्यो एकदमै हो।
इन्टरटेनमेन्ट।
हजुर फ्यान हुनुहुन्छ त्यसको मतलब?
म एकदमै, मैले त फेसबुकमादेखि लिएर टिकटकमादेखि लिएर सबैमा अनि इन्स्टाग्राममा सबैमा फलो गरेको छु।
सो तपाईँले भन्नुभयो there is someone special होइन, स्पेसलको कुरा गरौँ अब हामी रिलेसनसिपतिर। सो सिङ्गल हुनुहुन्छ कि मिङ्गल? अब अभियसली मिङ्गल हुनुहुन्छ होला, because आफ्नो झोलामा समवन स्पेसल राखेर हिँड्न चाहनुहुन्छ भनेपछि। सो अलिकति बताउनु मिल्छ रिलेसन, I mean love रिलेसनको बारेमा हाम्रो दर्शकहरूलाई?
त्यस्तो समवन स्पेसल भन्दा नि अब त्यस्तो रिलेसनमै भइसकेको होइन कि, अब हुन्छ नि जस राख्न पर्यो भने चाहिँ त्यस्तो कोही मान्छेलाई लिएर हिँड्न चाहन्छु भन्न खोजेको मैले।
सो सिङ्गल हुनुहुन्छ कि मिङ्गल, अब त्यो कुरा चाहिँ उठाउनै पर्यो।
सिङ्गल त अफकोर्स सिङ्गलै हो। हजुर।
बिहा चाहिँ कहिले गर्ने त अब?
एउटा अर्को भावना राख्ने मान्छेमा म पनि पर्छु। के भावना राख्छु भन्दाखेरि बिहे गर्नै पर्छ जस्तो लाग्दैन मलाई, गर्नै पर्छ होइन। हुन त छोरी मान्छेले बिहे गर्नै पर्छ अरे भन्ने भन्छ नि त मान्छेहरूले, अनि तर मलाई चाहिँ त्यो गर्नै पर्छ भन्ने छैन। जे होस् मन लाग्यो भने त्यस्तो मान्छे भेट्यो भने गरौँला होइन, तर म गर्छु एक दिन त गर्नै पर्छ भन्ने सोच चाहिँ छैन मेरो।
हजुरलाई चाहिँ के लाग्छ, केटा साथीलाई हजुर ट्रस्ट गर्न सकिन्छ जस्तो लाग्छ कि केटी साथीलाई चाहिँ म ट्रस्ट गर्न सकिन्छ? साथै हजुरको धेरै केटा साथी छ कि केटी साथी छ?
हुन त मेरो केटी साथीहरू धेरै छ, तर मलाई चाहिँ के लाग्छ भने केटी साथीभन्दा केटा साथी बेस्ट। केटी साथीहरू कस्तो हुन्छ भने अलिकति कुरौते खालको, म्याक्सिमम् कुरा गरिहाल्ने, डाहा गर्ने खालको केटाहरू, अनि हेल्पफुल हुन्छ केटाहरू चाहिँ। एउटा त अनि खाने बेलामा ग्यादरिङ बस्ने बेलामा सेयरिङ गर्ने खालको, सबैजना सेयरिङ गरेर तिरौँ है भन्ने खालको हुन्छ केटाहरू चाहिँ। केटीहरू चाहिँ सकेसम्म अब आफ्नो पर्सबाट निकाल्न नपरे हुन्थ्यो। अब मैले अरूको साथीको कुरा गरेको होइन, मेरो साथीको कुरा गरेको है। अनि त्यही भएर मलाई प्रायः सकेसम्म केटा साथीहरू नै होस् भन्ने चाहन्छु म चाहिँ।
सो कतिको हेर्नुहुन्छ झोलाभित्र के होला एट लास्ट?
एकदमै मैले कुनै पनि एपिसोड छुट्याएको छैन होला, सबै हेरेको छु झोलाभित्र के होला।
चाहना भएन मेरो कहिले आउँछ त्यो एपिसोड,
होइन, इच्छा थियो मलाई एकदमै आउने रहर चाहिँ थियो, किनभने एकदम धेरै फ्यान फलोवर्स भएको के अरे च्यानल हो यो। अनि सबैले, मैले मात्र होइन मेरो साथीहरू सबैले हेरिरहेको हुँदो रहेछ कि। अनि एकजना साथीले कुन चाहिँ मेरो यो दोहोरी फिल्डकै धेरै टप त होइन, उसले सोधिरहेको थियो कि त्यसमा त के अरे प्रायः जसो ठुल्ठुलो सेलिब्रेटीहरू मात्रै देख्छु भनिरहेको थियो कि उसैले पनि। अनि पक्नी हाम्रो नि दिन आउला नि त भन्दै थियो कि मैले जिस्केर।
दिन आयो।
एकदमै हो।
झोलाभित्रमा के चाहिँ मनपर्छ? म मनपर्छ कि अरू के मनपर्छ?
झोलाभित्रको एकदमै तपाईँले कार्यक्रम चलाएको एकदमै राम्रो लाग्छ, स्पेसली तपाईँको। अनि त्यसपछि जुन तपाईँहरूको त्यो के अरे कन्सेप्ट छ नि एकदम राम्रो लाग्छ मलाई।
Thank you so much for that. त्यो चाहिँ एउटा हुन्छ नि, म चाहिँ अब कसैले आफ्नो तारिफ गरिदियो हुन्थ्यो जस्तो टाइपको लाग्छ नि त, that is why त्यो कुरा गरेको। सो मच फर यो टाइम, यति बिहान पनि हजुरले समय दिनुभएको छ, so it means a lot to us.
हस्, thank you.
So अलिकति के भन्न चाहनुहुन्छ फ्यानलाई?
नेट टिभी हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ सधैँभरि हेर्नु होइन, एकदमै राम्रो के अरे अब कुनै पनि सेलिब्रेटीहरूले के के बोकेर हिँड्नुहुन्छ सबै थाहा पाउनुहुन्छ नि त। अनि अब जस रश्मि तामाङलाई अहिलेसम्म एकदम धेरै माया गर्नुभएको छ दर्शकबिनहरूले। हाम्रो नेपालमा 72%ले लोकदोहोरी सुन्नुहुन्छ, अनि 100मा 72% भनेको एकदमै धेरै हो।
It's not a joke by.
अनि हो, एकदमै एकदमै खुसी लाग्छ रश्मि तामाङलाई यो स्थानसम्म पुर्याइदिनु भएको छ सबै दर्शकबिनहरूको कारणले गर्दा हो। Thank you so much भन्न चाहन्छु।
So thank you, love you all.